रवि लामिछानेको सुरुदेखिको आलोचक, उहाँ कस्तो व्यक्तित्व चाहिँ नि आउनु भएको छ त राजनीतिमा भने आएको दिनदेखि उहाँ विवादमा, अब कतिवटा विवाद गनेर साध्य छैन, सबै विवादमा सत्यता छ भन्छु। फेरि दोहोरो पासपोर्ट हो, हो, दोहोरो नागरिकता हो, हो, ड्राइभर चाहिँ नि चुनावको बेलामा छताबाट खसेर मर्या हो, हो, छानबिन भयो, भएन। अनि एउटा तपाईँ जस्तै पत्रकारले मलाई चाहिँ आत्महत्या गर्न दुरुत्साहन गर्यो भनेर मर्या हो, हो, त्यसलाई छानबिन भयो, भएन। यस्तै छ त समस्या। हेर्नुहोस्, उहाँको आइन त हामीले बनाइदिए होइन क्यारे। त्यस कारणले त्यो उहाँको मोरल कुरा हो। त्यहाँ राम्रा मान्छे नि होलान् नि, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त भेराइटिज अफ पर्सन छ।
त्यो
उसले सुईको पाए अनुसार कङ्ग्रेस र रासपा र प्रधानमन्त्री चाहिँ संसदीय समिति गठन गर्नमा लगभग 80% सहमत हुनुहुन्छ। 20% बाँकी छ कुरा, 20% कुरा बाँकी छ त 1% त अड्किने अड्किन्छ नि फेरि, होइन अड्किन्छ।
हल्का अड्क्यो कहाँनिर सर? ए अँ
20% कुरा बाँकी छ। त्यो के हो त भन्दा रवि लामिछाने बाहेक इन्भेस्टिगेसन गर्ने भन्ने कि रवि लामिछाने सहित गर्ने।
सहित गर्ने।
त्यसमा रवि लामिछाने भन्ने शब्द लेख्न पर्दैन। काङ्ग्रेसलाई चुनौती छ मेरो, उच्च स्तरीय न्यायिक आयोग बनाउनु पर्यो भन्न सक्छौ? तिम्रो हिम्मत छ? त्यो बनायो भने तिमी आफै पर्छौ, तिम्रा मान्छे पर्छन्, त्यस कारण भन्दैनौ। तिमी के भन्छौ? संसदीय समिति बनाउनु पर्यो भन्छौ। संसदीय समितिले के गर्छ? इन्भेस्टिगेसन गर्न सक्दैन, ऊ विज्ञ पनि होइन, उसलाई कानुनले अधिकार दिए पनि छैन, उसले मुद्दा दायर गर्न पनि सक्दैन, मुद्दा दायर गर्ने अर्कै निकाय छ, इन्भेस्टिगेसन गर्ने अर्कै निकाय छ, त्यसको लागि छुट्टै ऐन छ, त्यसको लागि छुट्टै कानुन बनाएका छन्, संसदले बनाएको छ। नागरिकताको प्रमाणपत्र संसदले म दिन्छु भन्न पाइन्छ? मालपोतको लालपुर जग्गाधनी प्रमाण पूर्जा संसदले म दिन्छु अबदेखि मालपोत अधिकृतले होइन भन्न पाइन्छ? कर अधिकृतले कर निर्धारण गर्छ, संसदले अबदेखि म कर निर्धारण म गर्छु भन्न पाइन्छ? किन पाइँदैन? तिनीहरूलाई छुट्टा छुट्टै बेग्ला बेग्लै कानुन बनाएर अधिकार अर्कै निकायलाई दिएको छ। त्यसकारण तिम्रो यो लाज छोप्ने तालो हो, तिम्रो यो संसदीय समिति भने।